राम्रो छ।
कुमारी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, त्यो लभ स्टोरी रहेछ।
कुमारी ठिक ठिकै छ, राम्रै छ भनौँ अब होइन।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
ठिक छ, एकदम ठिक छ मुभी।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो छ, आफ्नो कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म एकदम बवाल छ, बवाल।
राम्रो छ, राम्रो, एकदम राम्रो। कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
बवाल छ होइन, टक्क छातीमा छ यो।
टू चाहियो है, हामीलाई
कुमारी टू चाहियो, पार्ट टू चाहियो।
कस्तो लाग्यो फिल्म हजुरलाई? कस्तो लाग्यो?
धेरै टाइम पछाडि नेपाली फिल्म हेऱ्यो अनि धेरै टाइम पछाडि हेरेको भएर नि होला मलाई चाहिँ राम्रै लाग्यो। I will rate I guess 8 out of 10।
Okay, कस्तो लाग्यो? एकदमै राम्रो कन्टेन्ट। कस्तो लाग्यो? हेलो हेलो, कस्तो लाग्यो कुमारी दाईलाई?
गजब लाग्यो। यो सिनेमा साँच्चीकै एकदम हेरौँ हेरौँ लागेर म अब आज सिनेमा रिलिज भएको तेस्रो दिन, अस्तिकै दिन हेर्न मन थियो, किनभने गीतले टेलरले एकदमै कलरफुल, एउटा युथफुल होइन, एउटा युवा, एकदमै युवा पुस्ताको जोडी, नयाँ जोडीलाई दिनेश राउतजीले लिएर आउनुभएको थियो। यो कस्तो होला, यो सिनेमाको कस्तो होला भनेर एकदमै उत्सुकता थियो। आज हेरेर आनन्द भयो।
हजुर, कस्तो लाग्यो त्यो नयाँ जोडीको काम चाहिँ?
जोडीको काम एकदम गजब छ, एकदमै गजब छ। एउटा लभ स्टोरी सिनेमामा एकदमै गम्भीर विषयवस्तु लाई चाहिँ हाल्नु भएको छ डाइरेक्टरले, राइटरले होइन। त्यो एउटा अब यहाँ कथा त नखोलौँ किनभने धेरै मान्छेहरूले हेर्नुपर्ने छ यो सिनेमा होइन। यो सिनेमा साँच्चीकै लभ स्टोरी फिल्ममा यतिको गम्भीर विषयलाई जोड्ने एकदम रिक्सी मान्छन् कि, किनभने लभ स्टोरी भने अलिकति लाइट हार्टेड हुनुपर्छ भन्ने खालको हुन्छ नि। त्यो त यति पावरफुल स्टोरी छ कि यो त सोसियल ड्रामाको कन्टेन्टलाई लभ स्टोरीमा मर्ज गर्नु भनेको एकदमै च्यालेन्जिङ काम हो, जुन जोखिम चाहिँ दिनेश राउतजीले लिनुभएको छ।
भाइ, जस्तै आफ्नो घरमा पाकेको भातभन्दा अर्काको घरमा पाकेको भात मिठो लाग्छ अरे, के लाग्यो तपाईँले आफै एउटा फिल्म मेकर पनि हुन्छ, निर्देशक पनि हुनुहुन्छ?
होइन, यस्तो होला, अब यो भात भन्दा पनि यो अब भात मात्रै थिएन, यो धेरै खालको छ, धेरै मेनु छ भात। यो त भात त ठिकै भन्नु, तपाईँ यो थकाली हो क्या, गीत सङ्गीत त्यत्तिकै मिठो छ होइन। अनि त्यसपछि तपाईँको फोटोग्राफी एकदमै राम्रो छ, अनि आर्टिस्टहरूको अभिनय, अनि त्यो सेटिङहरू कलरफुल छ, भिजुअल एकदमै रिच छ, सबै कुराले भरिपूर्ण छ। यो भात मात्रै भन्दा पनि एकदम सजिएको थकाली सेट हो यो।
सबै कुरा उहाँलाई मैले लिएर आएकै थिएँ होइन, मिठो त्यही हो, एकदम गजबको विषय छ। एउटा सोसियल ड्रामालाई लभ स्टोरीमा राख्नुभएको छ दिनेशजीले। दिनेशजी जहिले पनि एउटा च्यालेन्जिङ स्क्रिप्टमै काम गर्ने मान्छे हुनुहुन्छ। अनि नयाँ भाइ बहिनी अभिषेक लगायत बहिनी पनि एकदम राम्रो छ उहाँहरूको काम। हामी आयौँ हेर्न होइन, रमाइलो छ, सबैलाई आउनुहोस् हेरिदिनुहोस् भनेर निमन्त्रणा पनि दिन्छौँ यहीँबाट।
यो नयाँ कलाकारको काम कस्तो लाग्यो तपाईँहरूलाई?
होइन, एकदम गजब छ भनिहालेँ नि, सबैले त्यही भन्नुहुन्छ होला, पछाडि पनि साथीहरू आइराख्नु भएको छ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ होला, गजबै छ, एकदम मनपर्ने खालको पनि छ।
हजुर प्रदीप दाइ, तपाईँलाई चाहिँ कतिको भ्यालेन्टाइन मिस भइरहेको थियो होइन, कतिको पुरानो कुराहरू ताजा भयो त फिल्म हेरिराख्दा कुमारी हेर्दाखेरि?
होइन, अब हाम्रो पनि लभ स्टोरी सिनेमै हो हाम्रो जीवनको पनि, लभ गरेर रियल लाइफकै कुरा गरे हुन्छ।
रियल लाइफको?
जोडीहरू एकदम छुट्टिएको देख्दा पीडा हुने, जोडीहरू मिलेको देख्दा त्यसपछि आनन्द हुने, यो त ह्युमन नेचर हो नि त।
भाइ बहिनी पनि चिन्नु हो, लभ स्टोरी सुनाउँदै हुनुहुन्छ है, लभ स्टोरी यति बेला
तपाईँहरूलाई हेरेर आइयो, एकदम गजब गजब काम गर्नुभएको छ उहाँहरूले।
हजुर,
इन्डस्ट्रीको लागि एउटा मिठो गिफ्ट, भ्यालेन्टाइन गिफ्ट भन्छ नि, आज के डे हो?
आज खोइ के डे हो?
ए, आज प्रपोज डे हो। एकदम तपाईँ मसँग काम गर्न चाहनुहुन्छ भन्नुभयो। एकदमै मिठो गिफ्ट दिनुभएको छ यो भ्यालेन्टाइन डेको अवसरमा दिनेश राउतजीले यति मिठो जोडीलाई पस्किनु भएको छ सिनेमा इन्डस्ट्रीमा। यो जोडीले धेरै भ्यालेन्टाइन डेहरू खाउन् भन्छु म त, एकदमै शुभकामना छ।
Thank you, thank you.
कस्तो लाग्यो?
राम्रो लाग्यो,
के भन्नु
सबै मन पर्यो।
कलाकार यही हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो? के मन पर्यो? दुईजना मध्ये को मन पर्यो हजुरलाई?
दिदी मन पर्यो।
दिदी मन पर्यो? दाइ चाहिँ किन मन परेन?
राम्रो
राम्रै हुनुहुन्छ। कस्तो लाग्यो हजुरलाई?
ल त एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? Bye bye.
दामी दामी।
कस्तो लाग्यो?
नाइस।
एकदम दामी छ।
दामी लाग्यो?
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
मुभीबाट सिक्यो।
के सिक्यौ तिमीले?
अब भन्ने कसरी
लभ गर्नु हुँदैन भनेर सिक्यौ।
उहाँको चाहिँ एकदम केटी मान्छेले चाहिँ केही नगरे पनि केटीले दोष आउने रहेछ भन्ने चाहिँ एकदम।
सोसाइटीमा चेन्ज मेकिङ खालको थियो। सो केही रेभोल्युसनरी अब जुन स्ट्यान्ड लिनुभयो एक्टरले एक्ट्रेसको लागि, so that is very remarkable. यसरी नै सोसाइटीमा चेन्ज आउँछ। So nice work, nice initiation.
के भन्न चाहनुहुन्छ कलाकारहरूलाई?
भेरी गुड एक्टिङ, एकदम फ्ललेस थियो। डायलग डेलिभरी एकदम अर्ग्यानिक के, त्यो अर्ग्यानिक भएको भएर पनि मैले चाहिँ इन्जोय गरेँ।
को मन पर्यो हिरो र हिरोइन दुईजना मध्येमा?
अनेस्ट हुनुपर्दा चाहिँ मलाई हिरो एकदम मन पर्यो है।
आज रोज डे, रोज।
यो चाहिँ मेरो हिरोले दिएको भएर दिन मिलेन। आउनु नि त रे। मेरो आफ्नै हिरोले दिए भएर I couldn't give you, but I wish I could.
होइन, दुवैजनाको performance एकदम राम्रो थियो है।
Yeah,
Very well done, all the team work, very good work, keep up the good work.
एकदमै राम्रो थियो।
राम्रो थियो, दुवैजनाको प्रस्तुति राम्रो
अझ अलिकति चाहिँ मलाई फिडब्याक भएको चाहिँ फिल भएको चाहिँ एन्डिङमा चाहिँ फ्यामिलीको सपोर्ट पनि देखाइदिएको भए चाहिँ यस भन्ने हुन्थ्यो।
हो। त्यसमा त्यो सुनमा सुगन्ध हुन्थ्यो।
त्यो एउटा चाहिँ नुनमा तरकारी कम भए जस्तो फिल भयो, तर overall चाहिँ it was nice.
Besides that, everything was nice, everything was good.
हस्, thank you so much.
Thank
Thank you, thank you, thank you.
के मन पर्यो?
Hero हिरोइनको लभ स्टोरी मन पर्यो।
कस्तो लाग्यो?
Lovely, राम्रो लाग्यो, राम्रो राम्रो।
के थाहा भयो क्या?
राम्रो थियो,
अति नै राम्रो थियो,
एकदम दामी।
के मन पर्यो मलाई? पुरो हलभित्रै गरेर भए हुन्थ्यो फोनले त। कला कला उदाउन भन्ने रे, किन भन्नु र झन् होल्नुहुन्छ एकछिनमा अहिले। के मन पर्यो हजुरलाई?
मलाई त के भन्ने अब, त्यो हिरोइनीको चाहिँ इमोसनल एकदम मन परेको कि।
यही हो,
यही हो।
के मन पर्यो?
एकदम राम्रो छ।
उहाँ दुईजनाको एक्टिङ मन पर्यो एकदमै। नानुको झन्
राम्रो थियो एक्टिङहरू, बहिनीको पनि भाइको पनि, त्यो जेनेरेसनको अलिअलि हाम्रो समाजमा भएका ती परम्परा कुरीतिहरूलाई हटाएर अनि एक्टिङ पनि राम्रो छ। म पनि डाइरेक्टर हो। म बस्ने क्यानाडा बस्ने हो, पछि आएर अलिअलि म चाहिँ अलिकति म कलाकारै हो, म पनि राम्रो, भेरी गुड।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
फिल्म राम्रो लाग्यो। के कुरा मन पर्यो? स्ट्रगल मन पर्यो। कसको स्ट्रगल मन पर्यो? फिमेलको, हिरोइनको मन पर्यो? कस्तो स्टोरीले तपाईँलाई पनि सोधौँ न, कस्तो लाग्यो स्टोरी तपाईँलाई? राम्रो लाग्यो? महिला भएको हिसाबले कतिको हुन्छ नि रिलेट गर्न सक्नुभयो कुराहरूलाई?
दुःख लाग्यो होइन। अब त्यतिसम्म के अरे चेलीलाई बाँच्नलाई चाहिँ स्ट्रगल गर्नुपर्दो रहेछ भन्ने त लाग्यो होइन। अब चेली, अब म पनि चेली भएको भएर एकदम राम्रो लाग्यो है। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर एकदम
कस्तो लाग्यो? उहाँ कस्तो लाग्यो?
सब ठिक लाग्यो हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
स्टोरी राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो तपाईँलाई कुमारी?
कुमारी सिनेमा मिठो मिठो लभ स्टोरी हेरिन्जेल आँखालाई शीतल हुने अनि एउटा राम्रो कन्टेन्ट पनि बोकेको भनौँ। सब फिल्म सकिँदाखेरि एउटा राम्रो मेसेज पनि बोकेर हामी त्यो कुर्सीबाट उठ्न सक्ने एउटा मिठो लभ स्टोरी बनेको छ। गानाहरू सबै मिठो छ, गानाहरू त अलरेडी सबैलाई थाहा भइसकेको छ। मिठो एउटा राम्रो सिनेमा बनेको छ।
हजुर, विशेष अब नयाँ कलाकारहरू हुनुहुन्छ होइन, दर्शकहरूलाई अलिकति एक हिसाबले नयाँ कलाकारहरूले कस्तो काम गर्यो होला नि भन्ने सायद त्यो एउटा कौतूहलता पनि हुनसक्छ होइन, तपाईँलाई कस्तो लाग्यो उनीहरूको काम?
हजुर हजुर। अब कलाकारहरू त लिड सँगसँगै नर्मल्ली तपाईँहरूको त्यो जुन क्यारेक्टर आर्टिस्टहरू पनि नर्मल्ली धेरै चलेको हुनुहुन्न होइन, सबै नयाँ जस्तो लाग्छ। पुरै सिनेमा नै फ्रेस सिनेमा हेरेको र फ्रेस सिनेमा हेर्दाखेरि फ्रेसै बनाउने छ। अब बाँकी रहेको अब नयाँ कलाकारहरूको कुरा गर्दाखेरि सबैले राम्रो काम गरेको छ, तर अझ अभिषेकले त he nailed it. अभिषेकको कामको त मैले भनौँ नि यसरी खुलेर आफ्नै पनि तारिफ गर्दिनँ क्या मैले कहिले पनि। अभिषेकले चाहिँ साँच्चै सिनेमालाई चाहिँ ज्यान दिएको छ।
है, आफ्नै हुन्छ नि त्यो चक्लेटी एरा कतिको याद आयो अभिषेकलाई देखिरहँदा?
नै नै नै, म त्यहाँ कुर्सीमा बसेर रमाएँ होइन, कुर्सीमा बसेर रमाउँदाखेरि मैले त्यो अभिषेकलाई हेरेरै म रमाएँ कि मलाई मिस गर्नै पाएन कि।
नयाँ जेनेरेसनले जे होस् नयाँ जेनेरेसनलाई लोभ्याउने काम गरिरहेको छ नि त।
सबै कस्तो मजा भन्दाखेरि अभिषेकको त्यो कामको त्यो भेरिएसन पनि एउटा यो कमर्सियल लभ स्टोरी सिनेमालाई चाहिँदाखेरिको जुन कामको भेरिएसन पनि छ नि, मिठो छ कि, चाहे त्यो एग्रेसनमा होस्, चाहे त्यो इनोसेन्सीमा होस्, चाहे त्यो रोमान्समा होस् होइन। त्यो तपाईँहरूले पनि सबैजनाले हेर्नुभयो, फिल गर्नु होला त्यो कुरा, मैले पनि फिल गरेँ। तर I'm so happy, इन्डस्ट्रीले एउटा नयाँ ब्रिलियन्ट कलाकार पायो।
हजुर, जस्तै फिमेल एक हिसाबले अलिकति फिमेल ओरिएन्टेड स्टोरी या फिर फिमेलको दुःखलाई चाहिँ अलिकति सोसाइटीमा उजागर पनि गर्न खोजिएको छ चलचित्रमा होइन।
हजुर,
सो तपाईँले देख्नु भएको नेपाली सोसाइटीमा फिमेललाई जसरी फिल्मले एक्सेप्ट, अब कहानी त सबै भन्न नमिल्ला होइन, तर जसरी सोसाइटीले अप्नाउनलाई अलिकति हुन्छ नि केही कुराहरूले अप्नाउनलाई जसरी बाध्य हुन्छन् या फिर अप्नाउन चाहँदैनन् सोसाइटीहरू भनौँ न होइन, त्यो सोसाइटीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो त्यो अब एजुकेसन सँगसँगै समय सँगसँगै मानिसहरूको मानसिकता बदलिँदै जान्छ होइन। पहिला आजभन्दा 15 वर्ष अगाडि के थियो, 10 वर्ष अगाडि के थियो, 5 वर्ष अगाडि के थियो, चेन्ज हुँदै आज यो भएको छ। यो भनेको समयले परिवर्तन गर्ने कुरा हो र एजुकेसनले परिवर्तन गर्ने कुरा हो। यो कुरा बिस्तारै परिवर्तन हुन्छ र आत्मसात गर्न सक्नुपर्छ। सिनेमाले जुन मेसेज दिएको छ त्यो मेसेज चाहिँ नि सबैले आत्मसात गरिदिनु भयो भने समाज राम्रो।
हजुर हस् हस्, thank you so much, thank you.
Thank you, thank you, thank you.
जसरी नै अहिले पनि एकदमै पोजिटिभ फिडब्याक आइरहेछ, एकदम दर्शकहरूले हाम्रो काम स्टोरी मन पराइराख्नु भएको छ। हामी त अब के भन्ने, भुइँमा खुट्टै छैन हाम्रो अहिले।
अभिषेकजीको चाहिँ भुइँमा खुट्टा छ कि कहाँ छ?
मेरो पनि त्यस्तै त्यस्तै हो, आकृतिले भने जस्तो एकदम खुसी लागिरहेछ। हाम्रो दर्शकवृन्दहरू डे वानदेखि नै बिस्तारै बिस्तारै झन् झनै फ्लो बढिरहेछ र अझै धेरै मान्छेहरूको बिचमा पुगिरहेछ हाम्रो फिल्म। अनि एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेछ अनि we are really grateful about it. एकदमै खुसी लागिरहेछ।
आज यो लुक्स देख्दा अलिक बवाल देखेको छ होइन, आकृतिजी तारिफ गरिदिनु न उहाँको लुक्सलाई लिएर।
हो र
आमामामा, ऊ जहिले हिरो देख्छ होइन, आज त झन् एक्स्ट्रा देखेछ है।
अब हामी त्यही भएर आज आकृतिले दुई तिनवटा टिकटक बनाइसक्यो मसँग।
हो, प्रपोज डेमा के हो, तिमी कसलाई प्रपोज गर्न हिँडिरहेछ?
अब त्यो त फिल्मलाई, कुमारीलाई
हो, यता आकृतिजीको भ्यालेन्टाइन विक कसरी बितिरहेछ?
हाम्रो त यही हो, अब मुभी हाम्रो सँगै
हामी सँगै बितिरहेछ, हल हल जाँदै
सँगै
हलमा दर्शकहरूसँग बस्ने, जो पर्सनली भेटिरहेछ उहाँहरूसँग कनेक्ट भइरहेछ, त्यसरी नै बितिरहेछ।
लभ स्टोरी फिल्म होइन, अनि भ्यालेन्टाइन विक पनि सँगै। अब यो भ्यालेन्टाइन सकिएपछि चाहिँ के होला त?
के होला त
सम्बन्ध कसरी अघि बढ्ने?
हाम्रो?
राम्रैसँग अघि बढ्ला।
हाम्रो त एकदमै राम्रो, अगाडि राम्रो बढ्छ हाम्रो त, एकदमै बन्डिङ राम्रो भइसक्यो उसको र मेरो
हामी पोजिटिभ छौँ।
पोजिटिभ हुनु।
एकदमै।
ओके, अब हल भिजिटहरूमा गरिराख्नु भएको छ होइन, पक्कै पनि एकदमै मोबाइल चेक पनि गर्नुहुन्छ होला, कतिको बुकिङ भइरहेछ, कहाँ कुद्ने आज हामी भनेर होइन, कति कति चेक गर्नुहुन्छ, कति कति डर लाग्छ राति सुत्न, भोलि हामी कहाँ जाँदैछौँ भन्ने खालको प्लानिङ के हुन्छ त?
एकदमै जति बेला पनि त्यो हेर्न मन लागिहाल्ने रहेछ कि, त्यो त भनौँ न यतिकै बच्चा के भइरहेछ भनेर यसो हेर्न मन लाग्दो रहेछ। अब आफ्नो फर्स्ट मुभी होइन, एकदमै चिन्ता लाग्छ मान्छेहरू कसरी हेरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, because यस्तो राम्रो मुभी, यस्तो राम्रो फिडब्याक भइरहेछ, पाइरहेको छौँ हामीले होइन, अझै धेरै लार्ज अडियन्ससम्म पुगोस् भन्ने चाहिँ हाम्रो एकदम ठुलो होप छ, किनकि सबैजनाले एक न एकचोटि चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ हाम्रो मुभी।
हजुर, त्यही त अब यो मुभीबाट डेब्यू पनि गर्नु भएको छ होइन, अब हल भिजिट गरिराख्दाखेरि चाहिँ कहीँ कतै म नयाँ भएर नचिनुला के डर थियो होला पहिला होइन, तर अहिले यति बेला चिनेर रिल्स बनाउन आउनुहुन्छ, भिडियो खिच्न आउनुहुन्छ, कति खुसी लाग्छ हजुरलाई अभिषेकजी?
एकदमै खुसी लाग्छ मलाई त। मलाई पहिला यसो नचिन्दा पनि खुसी नलाग्ने होइन, तर अहिले चिन्न थालेपछि अझै खुसी लाग्छ। अनि त्यो मलाई पर्सनली मेरो अनुहार हेरेर चिन्नुभन्दा नि मेरो काम हेरेर चिन्दा मलाई अझ खुसी लाग्छ। अनि त्यही नै हो।
अब हुन्छ नि फिल्ममा डायलग पनि छ होइन, प्रपोज गरेको एकदमै फरक फरक टेस्टमा छ होइन, यसमा प्रपोज पनि, त्यसैलाई याद गरौँ न यतिखेर हामी।
अब प्रपोज गरौँ यति बेला, आज प्रपोज डे पनि
प्रपोज डे पनि हो होइन,
अब फिल्ममा त सायद फिल्म
डिफ्रेन्ट छ नि त जे भए पनि।
सकेपछि प्रपोज गर्ला प्रायः होइन, तर अब I miss you पनि भन्न मन लाग्दैन, किनभने जतिखेर सँगै हुन्छ हामी होइन, अब केलाई मिस भन्ने, त्यही नै हो मेरो प्रपोज।
हस्,
तपाईँ के भन्नुहुन्छ?
तपाईँले प्रपोज गरिदिनुहोस् न आज।
के अब कसरी मलाई आउँदैन।
त्यो मुभीमै भएको भनिदिनु न, ट्राई गर्नु।
अब मुभीमा नि ईशाले त कहाँ प्रपोज गर्छ त उसलाई, त्यो त हुँदै हुँदैन।
त्यही त, जतिखेर खेदा खेदाइ हो।
त्यो त जतिखेर पनि उसलाई किन आएको किन आएको उता जाऊ भन्ने हो। म त अहिले पनि किन आएको उता जाऊ भन्ने, प्रपोजै त्यही हो, मेरो लभ ल्याङ्ग्वेज नै त्यही हो ईशाको।
हस्, thank you so much.
हस्, thank you.
Indian हाम्रो साथीहरू अनि आन्टीहरू, अङ्कलहरू, दाईहरू, ठुल्ठुलो दाईहरू पनि रिलेट गर्न सकिरहनु भएको छ क्या। अनि it's not only for youth, हामी युथ भए पनि I think everyone could relate जस्तो लागिरहेछ। अनि त्यो देख्दा अझै खुसी लाग्ने रहेछ, धेरै मान्छे रिलेट गरिराख्नु भएको छ भनेर।
सबजनाले आफ्नो वेमा रिलेट गरिराख्नु भएको छ कि
आज सेकेन्ड डे हो नि त, सेकेन्ड डेसम्म आइपुग्दा को कसले चाहिँ मुभी हेरिसकेर रिभ्यू दिनुभयो हजुरहरूलाई पर्सनली र कस्तो खालको रिभ्यूहरू पाइराख्नु भएको छ मेसेज चाहिँ?
फरक फरक चाहिँ के पाउनु भएको छ? अलिक फरक चाहिँ
अलिक फरक भन्नुभयो, फरक चाहिँ अब अभिनयलाई लिएर छ एउटा चाहिँ भेरी रियलिस्टिक गर्नुभएको छ तपाईँले भनेर भनिराख्नु भएको छ, अनि I really appreciate that. अनि जुन चाहिँ अहिलेको युथ जसरी हामी डे टु डे लाइफमा कुराकानी गर्छ, डे टु डे लाइफमा जसरी इन्टरेक्ट गर्छ, केही नलुगाइकन, केही सिल नराखिकन जे हो त्यही छौँ हामी, त्यही नै पोर्ट्रे गरेकोमा भेरी thank you भन्नुभएको छ कोही कोहीले। अनि उहाँहरूले त्यही नै कुरा इन्जोय गर्नुभएको छ, त्यो सिल नलाएर भनरेबल भएको कुरा।
ओके, भ्यालेन्टाइन विकमा मुभी रिलिज भएको छ, हलमा कुदमकुद भइरहेको छ, अब उता आफ्नो पार्टनरलाई टाइम दिन नपाइरहेको होला, त्यो तनाव चाहिँ कतिको छ दुवैजनामा? सुनौँ न, पार्टनर भन्ने बित्तिकै खोकी लाग्यो त?
पार्टनर नै छैन, अब काम नै पार्टनर हो।
ए, त्यही भएर चाहिँ खोकी लागेको हो।
हजुर, कामलाई नै पार्टनर जसरी ट्रिट गर्ने हो, यसमै लागि पर्ने हो।
अभिषेकजी के छ भ्यालेन्टाइन विक चलिरहेको?
अब आकृतिले पार्टनर कोही पनि छैन भनेपछि मेरो पनि पार्टनर कोही पनि भएन भन्नु।
आज त झन् रोज डे, कसैले अब नायक नायिका हुनुहुन्छ, हल भिजिट गर्दै गर्दा कसैले रोज दिनु भएन?
हामीले एउटा एक एकवटा पाएको थियौँ।
हो, यहाँहरू दुवैजनाले एकअर्कालाई दिनुभएको भए पनि त झन् राम्रो देखिन्थ्यो। लभ स्टोरी मुभी आइरहेको छ, दुई जोडी सँगै हल भिजिट गरिरहँदाखेरि के छ?
त्यो
ठिक छ, तपाईँको के छ?
यता आकृतिलाई सोधौँ न, त्यो त के छ आकृतिजी, उहाँले रोज दिइहाल्नु भयो भने
यस्तो भयो कि हामी अब गएर रोज किन्ने फुर्सद पनि भएन होइन, बिहानदेखि कुदाकुद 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 भइरहेछ। सो ठिकै छ,
हामी अहिले रोजभन्दा नि फोकस चाहिँ हामी कुमारी फिल्मलाई दिउँ भन्न चाहन्छु म।
भनेपछि मन चाहिँ छ रोज दिने कि के हो?
प्रायोरिटी रोज दिने। रोज त अब कहाँ पार्टनरलाई मात्रै दिने हो त, रोज डेमा त साथी भाइ दिदी बहिनी फ्यामिली सबैलाई दिने हो क्या रोज।
त्यही त,
सबैलाई दिने हो। ओके, के भन्न चाहनुहुन्छ कुमारी हेर्न आउने दर्शकहरूलाई?
जस्तै हामी भनिरहेको छ कुमारी चाहिँ एउटा लभ स्टोरी भन्दा पनि अझै धेरै कुरा हो होइन, हजुरहरूले आफ्नो स्टोरीसँग कता न कता चाहिँ रिलेट गर्नुहुन्छ। सो आउनुहोस्, हेर्नुहोस्, त्यही नै हो, you won't regret.
मैले अघि भनेको थिएँ आज सेकेन्ड डे भइसक्यो नि त मुभी रिलिज भएको, कस्तो खालको मेसेज चाहिँ रिसिभ गरिराख्नु भएको छ आफ्नो साथीहरूबाट अनि आफ्नो मम्मी बाबाहरूबाट, हुन्छ नि आफ्नो रिलेटिभ्सहरूबाट पनि ल राम्रो छ है भन्ने खालको कि ल यो हुन्छ नि पर्सनल मेसेजहरू कस्तो रिसिभ गरिराख्नु भएको?
मैले अघि भने जस्तो अभिनयको चाहिँ एकदमै प्रशंसा गरिराख्नु भएको छ। अनि मैले चाहिँ आफूलाई आफूलाई हेर्दा धेरै प्रगति गर्ने ठाउँ, अझै बेटर गर्ने ठाउँहरू छ जस्तो लाग्छ। तर फिल्ममा हेर्दा चाहिँ सबैलाई त्यो हेर्दा काहीँ पनि अप्ठ्यारो, काहीँ पनि हेर्दा त्यो आँखा बिजाउने चाहिँ काहीँ पनि छैन, एकदम फ्लोमा गएको छ भन्नुभएको छ सबैले। अनि त्यो सुन्दा एकदम खुसी लाग्छ।
कि फर्स्ट मुभी हो होइन, अब तपाईँहरूको प्यारेन्ट्सको पनि एउटा ड्रिम थियो होला आफ्नो बच्चा आफ्नो चाइल्डलाई चाहिँ बिग स्क्रिनमा हेर्ने, अनि अलिकति इमोसनल पनि भइन्छ होला। तपाईँहरू आफै चाहिँ आफ्नो मुभी हेरेर कतिको इमोसनल हुनुभएको थियो र इमोसनल मेसेजहरू चाहिँ कतिको रिसिभ गरिराख्नु भएको छ त्यो सुनौँ न।
एकदमै फर्स्टमा अब हिजो मात्रै हामीले हेरेको मुभी पनि होइन, फर्स्ट टाइम हामी सँगै बसेर सबजना टिम हेऱ्यो। अनि आफूलाई हेर्दा त्यो जर्नी हेर्दा फर्स्टमा त आफूलाई हेर्दा अप्ठ्यारो लागिरहेको थियो, पछि पछि चाहिँ इमोसनल पनि भयो, आफ्नै काम देखेर प्राउड पनि लाग्यो, एकदमै ग्रेटफुल ब्लेस्ड फिल भयो। त्यो हिसाबमा पनि एकदमै इमोसनल भइरहेको थियो। म त हल भिजिटमा पनि एकदमै इमोसनल भइरहेको थियो, तर कन्ट्रोल गऱ्यो। फ्यामिलीबाट पनि सबैजना त्यही भएर यस्तो इमोसनल पो मुभी गरेको रहेछ, मैले कसैलाई पनि स्टोरीहरू केही पनि भनेको थिएन, अनि सबजना रुनु भएछ।
ओके, फर्स्ट टाइम रुवाउनु भएको फ्यामिलीलाई कि योभन्दा अरू कारणले पहिल्यै रुवाइसक्नु भयो?
फर्स्ट टाइम रुवाएको होला,
ओके, त्यो त राम्रो कामले रुवाउनु भयो, खुसीको आँसु भनौँ होइन। यता अभिषेकजी के छ तपाईँको फ्यामिलीहरू कतिको इमोसनल हुनुभयो र हजुर आफै चाहिँ आफ्नो काम हेरेर कतिको इमोसनल हुनुभयो?
खुसीको आँसु।
हामी त त्यही निस्किने बित्तिकै एकदम दुईजनैको मन एकदम भारी भइरहेको थियो निस्किँदा। अनि मलाई अझै इमोसनल चाहिँ केले पार्यो भने मेसेजेसहरूले नै होला। मेरो कतिजना मान्छेहरूले चाहिँ तिमीलाई मैले यति वर्ष अगाडि थिएटरको प्लेमा देखेर फलो गरिरहेको थिएँ, अनि यो मुभी हेर्न आएको, अनि त्यति बेलै थाहा थियो कि तिमीले एउटा राम्रो मुभी पाउँछ, you will pull it off भन्ने। अनि आज देखेर चाहिँ यत्रो लामो लामो मेसेज पठाउनुहुन्छ कि थिएटरको मान्छेहरूले धेरै।
मेसेज पढ्दा पढ्दै इमोसनल हुनुभयो या आँसु झरेको थियो?
अब आँसु नै त झरेको छैन, तर इमोसनल चाहिँ एकदम, अब इमोसनल हुनु भनेको आँसु झार्नै पर्छ भन्ने पनि छैन।
फिल हुन्छ।
एकदम मलाई चाहिँ I felt very good, I felt very blessed.
Okay, सपना हुन्छ नि त थिएटर गर्दै एउटा आर्टिस्टलाई बिग स्क्रिनमा देखिने, अझ लिडमा होइन। तपाईँलाई चाहिँ आफ्नो सपना, यो सपना कति वर्ष अगाडिदेखि देख्नु भएको थियो र अहिले चाहिँ पुरा हुँदाखेरि कस्तो महसुस भइरहेको छ त्यो सुनौँ न।
सबै थिएटर गर्ने मान्छेहरूको सायद सबैको सपना नहुन पनि सक्छ, सबैको कोहीलाई चाहिँ अब थिएटरै गरौँ भन्ने पनि हुनसक्छ, तर मेरो चाहिँ सपना थियो कि म सिल्भर स्क्रिनमा पनि आम, म I want to work for the screen, I want to work larger अडियन्सको लागि भन्ने थियो। अनि म सानोदेखि वेस्टर्न फिल्महरू हेरेर हुर्केको हो र फिल्म पढिरहेको छु। फिल्म रुचाउने मान्छे भएर पनि अहिले आफूलाई आफूलाई फिल्ममा देख्दा चाहिँ अहिले म सायद एकदमै सानो मोमेन्ट्स, एकदम सानो पनि फिल भइरहेछ आफूलाई आफूलाई हेरेर, अनि हम्बल फिल भइरहेछ, तर at the same time wow, I did it भन्ने पनि भइरहेछ। अनि more to go, more to learn.
Okay, कुनै दिन you can do it Abhishek भनेर आफूले आफूलाई पुस गर्नुभएको थियो होला होइन?
त्यो सायद 9-10 वर्षको अभिषेकले पुस गराएको थियो होला मलाई।
9-10 वर्ष।
हजुर।
आकृति चाहिँ के छ यसमा? त्यो आफ्नो पनि सपना थियो होला र अहिले चाहिँ सपना पुरा भयो भन्ने खालको, र यो हुन्छ नि कतिको मेहनत लाग्यो यसमा र अनि त्यही कतिको मेहनत लाग्यो?
हजुर हजुर। सो मेरो चाहिँ अब मलाई अभियसली एक्ट्रेस होइन, एक्टिङ गर्नु मन थियो बच्चीदेखिको। म अस्ति नै भनेको जस्तै म एकदमै आफ्नो इन्ट्रेस्ट चाहिँ यस्तै डान्सिङ होइन, सिङ्गिङ, एक्टिङमै थियो, मेकअप होइन। सो अगाडि कोभिडदेखि नै मैले चाहिँ के भन्छ टिकटकहरूबाट स्टार्ट गरेर एउटा जस्ट प्लेटफर्म पाएको थिएँ, अनि त्यो गरेँ 5 वर्ष जस्तो। अब मैले चाहिँ एक्टिङकै लागि भनेर थिएटर्सहरू, एक्टिङ क्लासेसहरू चाहिँ गरेको थिएन होइन, तर त्यो फर्चुनेटली अब मलाई एउटा अपर्च्युनिटी आयो अनि मैले लिएँ, अनि मलाई एकदमै ब्लेस्ड फिल हुन्छ अहिले चाहिँ, यस्तो राम्रो अपर्च्युनिटी पायो, यस्तो राम्रो टिमसँग काम गर्न पाएँ भनेर चाहिँ I'm very.
Okay, कुमारीको दुई जोडी हुनुहुन्छ हामीसँग होइन। अब आज रोज डे पनि छ, दुईजना क्यारेक्टरले अब आफ्नो के थियो क्यारेक्टर नाम?
Isha
Isha,
ईशालाई rose day विस गर्नु पऱ्यो, कसरी गर्नुहुन्छ मेसेज?
Prayag
म के गर्नु, के भन्नुभयो, के भन्नुभयो फेरि?
तपाईँले आफ्नो ईशालाई कसरी
rose day wish गर्छु
रोज डेमा कसरी विस गर्नुहुन्छ? के त्यो फिल्ममा सिकाउनु भएन कि क्या हाम्रो दिनेश दाइले हो?
I think प्रयागले अब रोज डे यताउति म मात्रै रोज दिने, त्यो दिन मात्रै माया गर्ने गर्दैन होला सायद, हरेक दिन भन्छ होला।
तर आज स्पेसल हुन्छ नि त, आज रोज डे भएर स्पेसल छ नि त, त्यही भएर के ईशा
चाहिँ कस्तो गर्थ्यौ भनिदेऊ न प्रयागले चाहिँ ईशालाई।
अब ईशालाई हेर्नु परेन भने कहाँ।
त्यही त ईशालाई हेर्नु परेन।
I really miss you Isha, अनि तिम्रो लागि आज रोज त ल्याउन पाइनँ, तर केही न केही तिम्रो सरप्राइज दिन्छु होला म आज।
हस्, thank you.
ईशाले त इग्नोर गर्नुपर्ने हो त, यस्तो ईशा त देखेको थिएन हामीले।
तिमी मेरो किन आएर घरिघरि रोज हेर्न सोच्ने, जाऊ तिमी।
ओके, हस्, thank you so much, best wishes यहाँहरू दुवैजनालाई।
Thank you,
Thank you, thank you.
Thank you.
thank you so much.